लाइफलाइन मिडियाको प्रस्तुति।
देशका तथा विदेशका विभिन्न ठाउँहरूमा रहनुभएर विभिन्न कार्यक्षेत्रमा व्यस्तताको बावजुद पनि समय निकालेर लाइफलाइन मिडियाको यो युट्युब च्यानल हेर्नुहुने सबै दर्शक महानुभावहरूमा म ज्योतिषी दीपक सुवेदी अथवा दीपक गुरुको यहाँहरूलाई हार्दिक स्वागत तथा आत्मीय अभिवादन छ। दर्शक महानुभावहरू, आज म एउटा नयाँ विषय भनौँ, हुन त यद्यपि ज्योतिष फाटमा त त्यो पुरानै विषय हो, तर कतिपय महानुभावहरूले चाहिँ जिज्ञासा राख्नु भएको छ र यो लाइफलाइन मिडियाको प्रस्तुतिको लागि चाहिँ नयाँ हो। यो श्रृङ्खलामा चाहिँ एकजना बहिनी सम्झना बानिया नामकी बहिनीले कालसर्प योगको विषयमा जिज्ञासा चाहिँ गर्नुभएको रहेछ। हुनलाई धेरै महानुभावहरूले धेरै प्रकारका जिज्ञासाहरू गर्नुभएको छ। यद्यपि मैले सबै जिज्ञासाहरूलाई लिन सकिरहेको छैन र क्रमशः लिँदै पनि जाउँला र विशेष गरेर जस्तो भाग्य भविष्यसँग सम्बन्धित जिज्ञासाहरू यदि यहाँहरू कसैको छ भने यहाँहरूले मेरो मोबाइल नम्बर चाहिँ मार्फत कन्ट्याक्ट गरेर एपोइन्टमेन्ट लिएर अनि मेरो कार्यालयमा आएर यहाँहरूले सेवा लिन सक्नुहुनेछ। र मैले यो कालसर्प योगको विषयमा धेरै मान्छेहरूलाई चाहिँ जिज्ञासा भइरहेको र धेरै एक खालको हौवाबाजी पनि भइरहेको भएको हुनाले मैले यसमा प्रकाश पारिदिउँ भन्ने लागेको छ। र भन्नलाई चाहिँ के भनिन्छ भनेदेखि यो प्राचीन ज्योतिष ग्रन्थहरूमा कालसर्प योगको बारेमा चर्चा छैन। फेरि यहाँनिर यो पनि भ्रम नहोस् कि फेरि प्राचीन कालका विद्वानहरूले लेखेको मात्रै योग लाग्ने र पछिका आधुनिक कालका चाहिँ विद्वानहरूले लेखेको चाहिँ योगहरू नलाग्ने अथवा चाहिँ आधुनिक कालका विद्वानहरूले गरेको अनुसन्धान खोज शोधहरूलाई चाहिँ व्यवस्था गर्न पर्ने भन्ने खालको चाहिँ त होइन। तर मैले यहाँ चाहिँ स्पष्ट गर्न खोजेको मात्रै कुरा के हो भनेदेखि प्राचीन कालका चाहिँ विद्वानहरूले लेखेका ज्योतिष शास्त्रका ग्रन्थहरूमा कालसर्प योग भन्ने योग देखिएको छैन। पछाडि आएर पछाडिका चाहिँ यही शताब्दीका विद्वानहरूले भनौँ, अझ यही 100 वर्षभित्रका विद्वानहरूले लेखेका पुस्तकहरूमा चाहिँ कालसर्प योगको चाहिँ केही चर्चाहरू पाइन्छ। त्यसमा पनि नेपाली विद्वान एकजना चाहिँ मणिप्रसाद तिवारीले लेखेको चाहिँ पुस्तकमा अग्रे राहु पृष्ठे केतु तदन्तर नवग्रह काल सर्प भवेत योगो वंशनाशो भवेत ध्रुवम भनेर लेख्नु भएको छ। यो भनेको खास के हो भने र त्यहाँ सम्झना बहिनीले पनि सोधेको के हो भने पूर्ण कालसर्प योग भनेको के हो भनेर सोध्नु भएको छ। एकदम चाहिँ पूर्ण र अपूर्ण भनेर बताइन्छ र कतिपय ठाउँहरूमा यतिसम्म देखिएको छ कि कालसर्प योग नपरेको व्यक्तिलाई पनि कालसर्प योग परेको रहेछ भनेर अलि भ्रममा पार्ने गरेको देखिएको छ। मैले अगाडि पनि भने कालसर्प योगलाई लिएर बजारमा ठुलो भ्रम छ र ठुलो हौवाबाजी पनि छ है। एक किसिमले भन्ने हो भनेदेखि यसको दुरुपयोग पनि भइरहेको छ, ज्योतिष शास्त्रकै पनि दुरुपयोग भइरहेको अवस्था छ। र त्यो श्लोकले भनेको के हो भन्नु होला भने अगाडि राहु र पछाडि केतु रहेर बीचमा अन्य ग्रहहरू बसेका छन् भने त्यो कालसर्प योग हुन्छ र यो वंश कार्यमा अथवा कुलसँग सम्बन्धित कार्यमा, कुल वंशको परम्परागत कार्यहरूमा यो बाधक हुन्छ। कहीँ कतै सन्तानको लागि पनि अलि अप्ठ्यारो पर्छ भन्ने कुराहरू छ, प्रगतिका कुराहरूमा पनि बाधक बनिदिन्छ भनेर भनिएको छ। र यसमा चाहिँ स्पष्ट के हुन पर्यो भनेदेखि अझ हाम्रो अनुभवमा के देखिएको छ भने चाहिँ कालसर्प योग पर्यो, साथसाथमा मुख्य मुख्य कारक ग्रहहरू राहु र केतुसँग सँगै रहे भनेदेखि अलि बढी असर भएको देखिएको छ। राहु स्वतन्त्र रूपमा एक्लै छ, केतु स्वतन्त्र रूपमा एक्लै छ, बीचका ग्रहहरू पनि स्वतन्त्र रूपमा छन् भनेदेखि खासै असर देखिँदैन। यो कुराहरू छ। पूर्ण कालसर्प योग भनेको अगाडि, सबैभन्दा अगाडि है, त्यहाँ गएर डिग्रीमा नि हेर्न पर्ने हुन्छ, अंशमा हेर्न पर्ने हुन्छ। राहुसँग सँगै भएको ग्रहहरूले राहुलाई उछिनेर अगाडिको अंश डिग्रीमा गइसकेका रहेछ भने त्यो पूर्ण कालसर्प योग हुँदैन। एक किसिमले भन्यो भने त्यो कालसर्प नै हुँदैन भन्दा नि हुन्छ। र केतुसँग बसेको ग्रहहरू चाहिँ केतुभन्दा कम डिग्रीमा छन् पछाडिपट्टि भनेदेखि चाहिँ र केतु अगाडि गइसकेको छ भने पनि त्यहाँ पनि कालसर्प योग हुँदैन है। पूर्ण कालसर्प हुनलाई अगाडि डिग्रीमै अंशमै हेर्दाखेरि चाहिँ राहु अगाडि र केतु पछाडि हुनुपर्छ र अन्य ग्रहहरू राहु र केतुको डिग्रीभन्दा भित्र पर्नपर्छ। यो हकमा मात्रै पूर्ण कालसर्प योग हुन्छ एउटा कुरा। र यदा कदा चाहिँ यसको अलि यसलाई चाहिँ व्यापारीकरण गरिने क्रममा चाहिँ अगाडि केतु भएर पछाडि राहु हुँदाखेरिको अवस्थालाई पनि चाहिँ कालसर्प योग भनेर भन्ने गरेको देखिएको छ कतिपय ठाउँहरूमा। त्यो चाहिँ सुल्टो चाहिँ कालसर्प होइन, त्यो विपरीत कालसर्प हो। विपरीत कालसर्प धेरै व्यक्तिहरूको छ। देशका प्रधानमन्त्री बनिसकेका व्यक्तिहरूका, ठुला ठुला चाहिँ व्यक्ति भनौँ प्रतिष्ठा कमाइसकेका, देश विदेश विश्वव्यापी अन्तर्राष्ट्रिय चाहिँ ख्याति प्राप्त व्यक्तिहरूका पनि त्यस्तो देखिएको छ। कालसर्प योग पर्यो भन्दैमा खासै धेरै डराइहाल्न पर्ने छैन। बरु एउटा कुरा के छ भनेदेखि राहु र केतुसँग बसेका ग्रहहरू ग्रहण योगमा चाहिँ पर्छन्। त्यो ग्रहण योग परेको अवस्था रहेछ भने त्यसको उपाय गर्नु उचित हुनेछ। र कालसर्प योग पर्दाखेरि गरिने उपाय भने पनि नागको अथवा राहु र केतुको चाहिँ गर्ने उपायहरू हो। र ग्रहण योग पर्दाखेरि पनि गरिने योग भनेको के अरे शान्ति स्वस्तिका उपायहरू भनेको चाहिँ राहु केतु र अथवा नाग देवतासँग सम्बन्धित चाहिँ उपायहरू गरिने हो। यो हो, यसरी बुझ्नुहोला। र चाहिँ त्यो यदि यहाँहरूको आफ्नो कसैको कुण्डलीमा कालसर्प योग परेको छ भनेर कसैले भनेको छ भने पहिला योग्य ज्योतिषीसँग देखाएर वास्तविक कालसर्प योग हो कि होइन त्यो चाहिँ फाइन्ड आउट गर्नुहोला। र त्यसपछि यदि चाहिँ त्यस्तो रहेछ भनेदेखि उचित समाधानको उपाय भनेको त्यस्तो बजारमा आएकै पुरै हल्दै चाहिँ अनुसारको भन्ने छैन। चाहिँ त्यसको भनिहालेँ, मैले अगाडि बताइहालेँ, त्यसको नागको चाहिँ स्तुति हुन्छ, नागको उपासना हुन्छ र राहु र केतुको चाहिँ स्वस्ति शान्तिका विधिहरू हुन्छन्। कतिपय अवस्थामा भैरव देवहरूको अनुष्ठानहरू अथवा चाहिँ उपासनाहरूले पनि तीहरू चाहिँ गर्ने गर्छ। र यसमा पनि अझै मैले मेरो आफ्नो अनुभवमा सबैभन्दा राम्रो भनेको गो सेवा हो, भनेको गाईको सेवा हो, गोवंशको सेवा हो। त्यसको लागि चाहिँ फेरि जर्सी होलेस्टेनिक लगायतका यो आयातित गाई क्रस फर्टिलाइजेसनबाट चाहिँ विकसित भएका गाईहरू नभएर चाहिँ नेचुरल फर्टिलाइजेसन अथवा प्राकृतिक चाहिँ गर्भाधानबाट विकसित भएका स्थानीय जातिका जुन चाहिँ गाईहरूको सेवा, गोवंशको सेवाबाट पनि यो समस्या अथवा यस्तो समस्याबाट चाहिँ निवृत्ति पाउन सकिन्छ अथवा यसको समस्या निराकरण गर्न सकिन्छ अथवा यसका दुष्प्रभावहरू कम गर्न सकिन्छ। यसरी बुझिदिनु होला। र यहाँनिर यहाँहरूलाई एउटा जिज्ञासा लाग्न सक्छ फेरि, जस्तो राहुको अथवा केतुको जप गर्ने अथवा शान्ति गर्ने भनिएको छ, त्यसमा सजिलो छ, इजी छ। तपाईँले एउटा कुरो के छ भन्नुहोला भने यसमा शान्ति स्वस्ति गर्ने विषयमा तपाईँले आफूले गर्न सक्ने कार्यमा हेलचेक्राइ गर्नुभयो, नेग्लिजेन्स गर्नुभयो भनेदेखि त्यहाँ चाहिँ दोष लाग्छ तपाईँलाई। तपाईँले आफूले सकेको चाहिँ आफ्नो क्षमताले भ्याउनेसम्मको गर्नुभयो भने तपाईँलाई दोष लाग्दैन। क्षमताले भ्याइ भ्याइ पनि तपाईँले गर्नु भएन भने त्यो दोष लाग्छ र त्यो अपुरो हुन्छ। र 18,000 जप हुन्छ। राहुको मन्त्र ओम राम राहवे नमः भन्ने मन्त्र हुन्छ। त्यो मन्त्र यहाँहरूले योग्य कुनै पण्डितजीसँग अथवा गुरुजीसँग सङ्कल्प गराएर लिनुभयो भने त्यो बढी इफेक्टेड हुन्छ। यत्तिकै जपेको भन्दा यत्तिकै जपेको खासै त्यति प्रभावकारी देखिएको छैन। त्यसै गरी केतुको ओम केम केतवे नमः भन्ने मन्त्र हुन्छ, त्यसको पनि त्यही सङ्कल्प गराएर चाहिँ मन्त्र लिएर जप गर्नुभयो भने राम्रो हुनेछ। र चाहिँ जस्तो अब नागदेवताहरूको चाहिँ थानहरूमा जाने, नागदेवताहरूको दर्शन गर्ने, यी कुराहरूले पनि राम्रो हुन्छ। मैले अगाडि पनि बताइसकेको कुराहरू छ। यो चाहिँ गर्नुहोला। र गाईको प्रसङ्गमा चाहिँ जस्तो गाईको चाहिँ कसरी चाहिँ गर्ने भन्ने हुन्छ, मान्छेहरू देश विदेशमा भइरहेको हुन्छ आदि इत्यादि हुन्छ। नेपालमा यी चाहिँ जुन पूज्य गाई माने भनिएको छ, धर्मशास्त्रले चाहिँ गोमाता भनेका गाईहरू छन् अथवा स्थानीय जातिका गाईहरू छन्, ती गाईहरूको चाहिँ संरक्षणको लागि चाहिँ स्थापना भएका केही गौशालाहरू छन्। ठाउँ ठाउँमा गौशाला स्थापना गरेर चाहिँ ती स्थानीय जातिका गाईहरू पाको पालन पोषण भइरहेको छ। अहिले व्यक्तिले गाई पाल्न छोडे, ती स्थानीय जातिका गाई पाल्न छोडे, किनभने कम दुध दिन्छन्, धेरै दुध दिने जर्सी होलेस्टेनिक नै चाहिँ गाई पाल्न थाले मान्छेहरूले। त्यस हुनाले घरबाट अपहेलित भइसके स्थानीय जातिका गाई। ती गाईहरू चाहिँ फेरि तिनीहरू गाईहरूको महत्त्व विशेष छ, विभिन्न कुराहरू छन्। यसको प्रसङ्गमा फेरि कुनै दिन चाहिँ चर्चा गरौँला। ती गाईहरू पालन पोषण गर्नलाई चाहिँ स्थापना भएका गौशालाहरू छन्। ती चाहिँ गाईहरू पालन पोषण गर्नको लागि स्थापना भएको चाहिँ गौ सेवा कोष छ हैन। यहाँहरूले चाहिँ त्यो कोषमा चाहिँ देश विदेश जहाँ भए पनि आफ्नो आफूले सक्ने खुबीको आफ्नो मनदेखि मनले चाहिँ मन अनुसारको आफ्नो बुद्धि विवेक अनुसारको सहयोग गरेर पनि गो सेवा गर्न सक्नुहुनेछ। यस त त्यो यदि तपाईँको चाहना हुन पर्यो चाहिँ जहाँ चाहना छ, जहाँ इच्छा छ त्यहाँ समाधानको उपाय छ। त सम्झना बहिनी लगायत अन्य चाहिँ यो जिज्ञासासँग सम्बन्धित सबैलाई मैले चाहिँ यहाँहरूको जिज्ञासा पुरा गर्ने कोसिस गरेँ। यहाँहरूलाई कस्तो लाग्छ आफ्नो चाहिँ प्रतिक्रिया जिज्ञासा चाहिँ अथवा चाहिँ विचारहरू चाहिँ कमेन्ट स्वरूपमा लेख्नुहोला। र मैले अगाडि पनि बताएँ कि चाहिँ धेरै महानुभावहरूले चाहिँ त्यस्तो खालको अभिलाषा राख्नुभएको छ चाहिँ भाग्य भविष्य आदि इत्यादिको। यदि यहाँहरूलाई त्यस्तो छ भने मेरो मोबाइल नम्बर 9841223126 अथवा 9803879978 रहेको छ। त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर पनि भेट गरेर आवश्यक सल्लाह सुझावहरू अथवा सेवा लिन सक्नुहुनेछ। साथै फेसबुकमा चाहिँ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु, यो दुइटै टाइप गर्दाखेरि हुन्छ, कुनै एउटा गर्दाखेरि हुन्छ। त्यो मार्फत पनि यहाँहरूले मलाई फलो गर्न सक्नुहुनेछ। साथै मेरो आफ्नो चाहिँ निजी एउटा चाहिँ युट्युब चाहिँ च्यानल छ। मैले कहिले यदा कदा कहिलेकाहीँ मात्रै यो गर्ने गर्छु। युट्युबमा चाहिँ यहाँहरूले गर्नुहुन्छ भने एस्ट्रोलोजर दीपक गुरु भनेर चाहिँ सर्च गर्नुभयो भने मेरो युट्युब च्यानल देखिन्छ, त्यो मार्फत पनि गर्न सक्नुहुन्छ। साथै मेरो इमेल एड्रेस astrodeepakguru@gmail.com रहेको छ, त्यो मार्फत पनि गर्न सक्नुहुन्छ। मैले आफूले सक्ने मेरो बुद्धि विवेकले भ्याएसम्मको र समयले चाहिँ भ्याएसम्मको चाहिँ सेवा दिन म कोसिस गर्नेछु। र आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। यहाँहरूको मङ्गल होस्, शुभ होस्, तन मनमा सकारात्मक चिन्तन र सकारात्मक जोस जाँगर बढिरहोस्। ओम तन्मेहे मनः शिव सङ्कल्पमस्तु।